इटहरीस्थित यो मैदान पूर्वी नेपालकै सक्रिय क्रिकेट मैदानमध्ये एक मानिन्छ। यहाँ स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका क्रिकेट प्रतियोगिता नियमित सञ्चालन हुँदै आएका छन्। विशेष गरी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सम्पन्न भएपछि यो मैदानमा ठूला प्रतियोगिताहरूको श्रृङ्खला नै सुरु भएको थियो। त्यसपछि विभिन्न क्षेत्रीय र राष्ट्रिय प्रतियोगिताले मैदानलाई निरन्तर व्यस्त राख्दै आएको छ। 3 वर्षअघि प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता आयोजना गरिँदा मैदानको पिचलाई लाखौं रुपियाँ खर्च गरेर स्तर उन्नति गरिएको थियो। प्रतियोगिता सम्पन्न गर्न मात्र नभई भविष्यमा समेत उपयोग हुने सोचसहित बनाइएको पिचलाई दीर्घकालीन खेल पूर्वाधारका रूपमा हेरिएको थियो। तर त्यसपछि मैदान संरक्षणमा स्थानीय सरकारको सक्रियता नदेखिँदा अवस्था खस्कँदै गएको छ।
यो ग्राउन्डलाई पर्मानेन्ट क्रिकेट ग्राउन्ड बनाएर यसलाई थप स्तर उन्नति गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो र स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले यो ग्राउन्डलाई थोरै लगानी गर्ने हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेल ग्राउन्ड बन्न सक्छ।
हामीले जति बेला लेदर बलको प्रयोग गरेर क्रिकेट प्रतियोगिता सञ्चालन गरेका थियौँ, त्यसपछि हरेक विद्यालयहरूले यही ग्राउन्डलाई प्रयोग गरेर उनीहरूका खेलाडीहरू पनि यहाँ ल्याएर चाहिँ प्रतियोगिता सञ्चालन गरिरहेको हुनाले यो ग्राउन्ड चाहिँ यस क्षेत्रको एकदमै व्यस्त क्रिकेट मैदानको रूपमा स्थापित भएको।
यसअघिको इटहरी उपमहानगरको नेतृत्वले त मैदान मासेर पार्क निर्माण गर्ने निर्णय नै गरेको थियो। ठेक्का प्रक्रिया अघि बढेपछि खेलाडी, प्रशिक्षक र क्रिकेट प्रेमीहरू आन्दोलनमा उत्रनु परेको थियो। चौतर्फी आलोचनापछि उक्त योजना रोकियो। उपमहानगरको नेतृत्वमा हेमकर्ण पौडेल आएसँगै मैदान संरक्षण र स्तर उन्नतिको आशा गरिएकोमा त्यो आशा पनि निराशामा बदलिएको खेलाडीहरू बताउँछन्।
अहिलेदेखि मात्रै होइन, हाम्रो योभन्दा अगाडि पिएम कपको सिलेक्सन पनि यहीँ भएको थियो होइन। एकदम यो फ्युचरको लागि एकदम राम्रो पनि छ नै। यो ग्राउन्ड जुन हिसाबले एउटा मेन्टेनेन्स छ, एकदम हामी एकदम खुसी पनि छौँ यो ग्राउन्डमा खेल्न पाउँदाखेरि, जुन हिसाबले यहाँ गेमहरू भइरहेको छ। अझै यसरी नै बढीभन्दा बढी गेम भइरहोस् र हामीले यसरी नै खेल्न पाइरहौँ।
म सानोदेखि नै यही ग्राउन्डमा सिकेर खेलेर U-14 Koshi Pradesh national championship खेलिसकेको छु र यो ग्राउन्डलाई अझै मर्मत र विकास गरेर अझै प्लेयरहरू उत्पादन गर्न सकिन्छ।
नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले समेत पटक पटक मैदानको निरीक्षण गरेका थिए। उनीहरूले नगर प्रमुख पौडेलसँग भेटेर मैदान संरक्षण तथा विकासमा ध्यान दिन आग्रह पनि गरेका हुन्। तर स्थानीय स्तरमा नेतृत्व गरेका प्रमुख दलहरू काङ्ग्रेस एमालेका जनप्रतिनिधिबीचको स्वार्थका कारण क्रिकेटका लागि तयार भइसकेको यो संरचनाको स्तर उन्नति हुन सकेको छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।